25 डिसेम्बरलाई आज विश्वभरमा भएका धेरै विश्वासीहरूले प्रभुको जन्मदिन भनेर बडो धुमधामको साथमा जन्मदिन मनाउँछन्। खास गरी क्रिस्चियनहरूले मात्र होइन, तर यो दिनलाई चाहिँ नन क्रिस्चियन, प्रभुलाई विश्वास नगरेकाहरूले झन् बढ्ता गरी मनाउने गरेको हामीले थाहा पाइरहेका छौँ। आज मानिसहरूलाई एउटा मनोरञ्जन चाहिएको छ, चाड चाहिएको छ, हर्ष उल्लास, मोज मस्ती, ड्रिङ्कहरू गर्नको लागि अघि। यसै कारण अब यस विषयमा केही कुरा अब बताउने जो इच्छा भएको छ। त वास्तवमा यो 25 डिसेम्बरमा प्रभु यीशु जन्मनु भएको हो भनेर कहीँ पनि लेखिएको छैन। प्रभु यीशुको जन्मको दिनभन्दा मृत्युको दिनलाई चाहिँ बढ्ता बाइबलमा जोडिएको छ। प्रभुको जन्मको विषयमा लेखिएको कुराहरू हामी एक दुई ठाउँमा हेरौँ। मत्तीको किताब 1 अध्यायको 18 पददेखि म पढ्छु। मत्ती 1 को 18 देखि प्रभुको जन्मको विषयमा यसरी लेखिएको छ। अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरूसँगै बस्नुभन्दा पहिल्यै उनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। तर उनका पति युसुफले धर्मी मानिस भएका हुनाले र जनताका सामु उनलाई प्रकट गर्न नचाहेका हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे। तर जब तिनले यी कुराहरूका विषयमा सोचिरहेका थिए, तब हेर, सपनामा प्रभुका दूत तिनीकहाँ यसो भन्दै देखा परे, युसुफ, दाउदका छोरा, आफ्नी पत्नी मरियमलाई आफूका ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। अनि उनले पुत्र जन्माउने छन् र तिमीले उहाँको नाम येशू राख्नु, किनकि उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। अब यहाँ हामीले हेर्दाखेरि प्रभुको जन्मको विषयमा लेखिएको कुरा पायौँ, तर 21 पदमा यो चाहिँ सबैभन्दा ठुलो कुरा, प्रभुको जन्म चाहिँ यसको निम्ति हुनु परेको कि उहाँले चाहिँ आफ्ना जनहरूलाई तिनीहरूको पापहरूबाट मुक्त गर्नुहुनेछ भनेर लेखिएको छ। यो प्रभुको जन्म हुनु आवश्यक छ, किन जन्म नभई मृत्युको कुरा आउँदैन अनि मृत्यु नभई पुनरुत्थानको कुरा पनि आउँदैन। यसै कारण हरेक विश्वासीहरूले प्रभुलाई पाएर साँच्ची नै पुनरुत्थान हुनु अथवा पुनरुत्थानमा भाग पाउनु हो भने त्यो विश्वासी चाहिँ पाप शरीर संसारको निम्ति मरेको हुनुपर्छ। तर यदि ऊ मरेको छैन भने उसको पुनरुत्थान हुन सक्दैन है।
यसकारण प्रभुको जन्म हुनु त आवश्यक छ, तर प्रभुको मृत्यु चाहिँ हाम्रो लागि सबभन्दा ठुलो कुरा हो। यदि प्रभु यीशु हाम्रो पापको खातिर नमर्नु भएको भए हाम्रो पाप हामीमै रहने थियो अनि हामीले मुक्ति पाउन सक्ने थिएनौँ र स्वर्ग जान पाउन सक्ने थिएनौँ, नरक जानु पर्थ्यो। अनि यो चाहिँ सबैभन्दा मानिसको निम्ति अति डरलाग्दो कुरा हो। यसै कारण भन्नुको मतलब प्रभुको जन्मको विषयमा यहाँ लेखिएको अलिकति कुरा हामीले हेरेको। त्यस्तै प्रकारले यशायाह 7:14 पनि यस्तो लेखिएको छ, हेर कन्या गर्भवती हुनेछिन्, उनले एउटा पुत्र जन्माउनेछिन्, उनीहरूले उनको नाम इमानुएल राख्नेछिन् भनिकन लेखिएको छ। है, यो पनि प्रभुको जन्मको विषयमा भविष्यवाणी गरिएको छ। है, अनि यहाँ मत्तीमा अहिले हामीले पढेको यो पनि प्रभु यीशुको जन्मको भविष्यवाणी गरिएको कुरा हो। हेर कन्या गर्भवती हुनेछिन्, तिनले एउटा पुत्र जन्माउनेछिन्, उनको नाम इमानुएल राखिनेछ। त्यहाँ त्यति मात्रै भनेर छोडिएको छ, तर त्यसको अर्थ, इमानुएलको अर्थ मत्तीमा आएर मात्रै यो खोलिएको छ, जहाँ मत्ती 1:23 पदमा फेरि त्यही कुरा जो अघि भविष्यवाणी गरिएको कुरा लेखेको छ। हेर कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन्, अनि तिनीहरूले उहाँको नाम इमानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित। यो एउटा रहस्य थियो, युग युगदेखि लुकाएर राखिएको रहस्य भनेर एफिसी कलस्सीको किताबमा लेखिएको छ। त्यतापट्टि हामी जाँदैनौँ। इमानुएलको अर्थ यशायाहमा खोलिएन, तर अहिले आएर यो खोलिएको छ, जसको अर्थ परमेश्वर हामीहरूसित भनेर। अब यो भविष्यवाणीको कुरा यो प्रभुको जन्मको विषयमा हामीले पढ्यौँ। अब प्रभु जन्मनु भएपछि प्रभुको विषयमा यस्तो लेखिएको छ, स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, आज तिमीहरूको निम्ति बडो खुसीको आनन्दको सुसमाचार सुनाइनेछ, जो सबै जाति सबै मानिसको निम्ति हुनेछ, कि आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ भनेर लुकाको किताब 2 अध्यायको 10 र 11 पदमा लेखिएको छ। हामी पढौँ लुका 2:10-11। अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। किनकि आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। प्रभु यीशुको जन्म एउटा बडो खुसीको खबर थियो, यो आनन्दको सुसमाचार थियो, किनभने यही लेखिएको छ, दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। यस प्रकारले प्रभु जन्मनुभन्दा अगाडि प्रभुको विषयमा, जन्मको विषयमा भविष्यवाणी र प्रभु जन्मनु भएपछिको कुरा हामीले प्रभुको वचनबाट हेऱ्यौँ। त प्रभु जन्मनु त भयो, त प्रभु जन्मनु भएर हामी पापीहरूको उद्धारको निम्ति प्रभुले आफ्नो प्राणलाई अर्पण नगर्नु भएको भए हाम्रो पाप हामीमै रहने थियो र हामीले पापको ज्याला मृत्यु मर्नुपर्ने थियो। किनभने रोमी 6:23 लेखिएको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भनेर। यस प्रकारले प्रभु येशू कन्या मरियमको गर्भबाट पवित्र आत्माको सामर्थ्यद्वारा बिना पिता जन्मनुभयो। जुन कुरा मानिसलाई विश्वास गर्नु कठिन पर्छ। यस्तै कति कुराहरूले गर्दा अहिले कतिले प्रभुलाई विश्वास गर्न सकेको छैन र यस विषयमा अनेकौं आरोपहरू पनि प्रभुलाई लगाएको हामी पाउँछौँ, सुन्छौँ। तर हामी विश्वासीहरूले यो कुरा बुझ्नु र जान्नुपर्छ कि परमेश्वरको दृष्टिमा कुनै कुरो असम्भव छैन। प्रभुले जे पनि गर्न सक्नुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ र गरेका छौँ पनि। र यस प्रकारले प्रभु यीशु अघि जन्मनुभयो के को लागि? पापीको उद्धारको लागि। अनि उहाँले आफैलाई अघि हाम्रो पापीको उद्धार, पाप क्षमाको निम्ति कलवरी क्रुसमा अनेकौं दुःख र कष्ट, पीडा, फुकाई, कुटाई, थप्पड, मुक्का, कोर्राको प्रहार सही सही अन्तमा आफ्नो प्राणलाई अर्पण गर्नु भइकन हाम्रो लागि मुक्तिको प्रबन्ध गर्नुभयो। अर्थात् प्रभु यीशुको यो मृत्यु जो चाहिँ जसको विषयमा बाइबलमा धेरै वर्णन गरिएको छ है। जस्तो कि हामी पढ्छौँ मेषको सम्बन्धमा पहिला कोरिन्थी 11:26 जहिले जहिले तिमीहरू यो रोटीबाट खान्छौ र यो कचौराबाट पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल मृत्युको प्रचार गर्दछौ भनिकन लेखिएको छ। यसमा एउटा ठुलो वार्निङ हामी पाउँछौँ। हामी मेजबाट भाग लिनेहरूले, बप्तिस्मा लिएर मेजबाट भाग लिएकाहरूले जब प्रभु ख्रीष्टको मृत्युको विषयमा कसैलाई एक शब्द पनि बताएका छैनौँ र कसैलाई एउटा पर्चा समेत पनि दिएका छैनौँ भने उसले यो मेजबाट खान नमिल्ने चेतावनी यहाँ हामी पाउँछौँ। यो चाहिँ मेजको चेतावनीको ठुलो एउटा वार्निङ हो, सन्देश हो। अघि हामी विश्वासीले यो कुरा बुझ्नु पर्दछ। यसरी प्रभु यीशु मर्नुभयो, गाडिनुभयो अघि, तर 3 दिनमा उहाँ बौरेर उठ्नुभयो है। यसै कारण प्रभु यीशुको यो मृत्युको विषयमा धेरै ठाउँमा लेखिएको छ है। जस्तो कि हामी यहाँ मत्तीको किताबमा आउँछौँ। मत्तीको किताब 28 को 1 देखि केही पदसम्म हामी हेरौँ। मत्ती 28 को 1 देखि केही पदसम्म। अब विश्राम दिनको अन्तमा हप्ताको पहिलो दिनमा मिरमिरे उज्यालो हुँदै गर्दा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। अनि हेर, ठुलो भुइँचालो गयो, किनभने प्रभुका दूत स्वर्गबाट ओर्ले अनि आएर ढोकाबाट ढुङ्गा गुडाएर हटाए र त्यसमाथि बसे। तिनको चेहरा बिजुली जस्तै र तिनको वस्त्र हिउँ जस्तै सेतो थियो। अनि ती पहरेदारहरू तिनको डरले लगलग कामे र मुर्दाहरू जस्तै भए। अनि स्वर्गदूतले जवाब दिएर ती स्त्रीहरूलाई भने, नडराओ, किनकि म जान्दछु तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभए अनुसार उहाँ बौरेर उठ्नुभयो। आओ, प्रभु राखिनु भएको ठाउँ हेर। हेर्नुहोस्, प्रभु येशू मर्नुभयो, गाडिनुभयो, तर मरेकाहरूबाट बौरेर उठ्नुभयो। स्वर्गदूतले यो विषयमा अघि बताइरहनु भएको छ। यसकारण हेर्नुहोस्, प्रभु येशू परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई कसैले मार्न सक्दैन, तर प्रभु आफैले आफ्नो प्राण दिनुभएको भनेर हामीले बुझ्नुपर्छ। त्यो रोटी भाँच्ने सम्बन्धमा पनि प्रभुले पत्रुस, याकुब, यूहन्नालाई रोटी भाँच्नु दिनु भएन, तर आफै भाँच्नु भयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ भन्ने कुराले हामी के बुझ्छौँ भन्दा प्रभु यीशुलाई कसैले मारेको होइन, प्रभुलाई मार्न सक्दैन, तर आफ्नो इच्छाले प्राण अर्पण गर्नुभएको हो। प्रभु चेलाहरूसँग यो संसारमा हुनुहुँदा म मेरो प्राण अर्पण गर्छु र त्यसलाई फेरि वापस फिर्ता लिन्छु भनेर भन्नुभएको थियो। यस प्रकारले प्रभुको जन्मदिन भन्दा मृत्युको दिनलाई बढी जोड दिएको छ अघि, किनकि प्रभुको मृत्युको कारणले हामीले उद्धार पायौं। भजन सङ्ग्रह 51:5 लेखिएको छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। मान्छे जन्मेको पापी, पापी मान्छे स्वर्ग जान सक्दैन। स्वर्ग जान नसकेपछि नरक जानै पर्छ। तर नरक गएर त्यो आगोमा युगानुयुग जल्नु चाहिँ एउटा मानिसको निम्ति सबैभन्दा डरलाग्दो कुरा हो। अघि यसकारण प्रभु येशूले यो सबै कुरा पहिले थाहा पाउनु भएको थियो। यसै कारण हामी पापीलाई पापदेखि छुटकारा दिनको निम्ति प्रभु यो संसारमा कन्या मरियमको कोखबाट जन्म लिई आउनुभयो, जन्म लिनुभयो। उहाँको जन्मको विषयमा हामीले पढ्यौँ अनि मृत्युको विषयमा पनि हामीले पढ्यौँ। उहाँले आफ्नो प्राणलाई क्रुसमा अर्पण गर्नुभएको कारणले, रगत बगाउनु भएको कारणले लेखिएको छ पहिला यूहन्ना 1:7 येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। यसकारण यो जन्मभन्दा मृत्यु चाहिँ हाम्रो निम्ति ठुलो उपलब्धि हो। यो कुरा तपाईहरु सबैलाई थाहा छ। त प्रभु येशूको विषयमा प्रभुको जन्मदिन यो हो, यो दिन, यो तारिक, यो वर्ष भनेर लेखिएको छैन। अघि यदि त्यो लेखिएको भए मानिसहरूले प्रभु येशूलाई होइन उहाँको जन्मदिनलाई बडो धुमधामको साथमा मानेर जसरी अहिले मानिरहेका छन् त्योभन्दा बढ्ता गरी प्रभुको जन्मदिन मानेर आफूलाई भ्रष्ट पार्ने थिए। यसैकारण प्रभुले आफ्नो जन्मको दिनको विषयमा बताउनु भएन। हेर, मेरो जन्म यो तारिक हो, यो दिन हो, यो साल हो र मेरो जन्मदिनलाई मनाउनु भनेर प्रभुले भन्नु भएन। है, यदि त्यो बाइबलमा लेखिएको भएदेखि आज विश्वासीहरू प्रभु ख्रीष्टलाई होइन उहाँको जन्मदिनलाई धेरै धुमधामको साथमा मनाएर आफूलाई भ्रष्ट पार्थे।
जस्तो कि एउटा उदाहरण हामी गन्ती 21 अध्यायमा पित्तले साँपको विषयमा हेर्न सक्छौँ। आउनुहोस्, गन्ती 21 अध्याय। गन्ती 21 अध्यायको हामी यहाँ केही पढौँ, 4 देखि उसो। अनि उनीहरू एदोमको देशलाई फेरो मारेर जान भनी होर पहाडबाट लाल समुद्रको बाटो भएर हिँडे। अनि बाटोले गर्दा मानिसहरूको मन साह्रै अधीर भयो। तब ती मानिसहरू परमेश्वर र मोशाको विरोधमा बोले, यस उजाड स्थानमा मर्नका निम्ति तपाईहरूले किन हामीलाई मिश्रबाट निकालेर ल्याउनु भयो? किनकि यहाँ न रोटी छ न पानी, अनि हाम्रो प्राणले यस तुच्छ भोजनलाई घृणा गर्छ। तब परमप्रभुले ती मानिसहरूको बीचमा विषालु सर्पहरू पठाउनु भयो र तिनले ती मानिसहरूलाई डसे अनि इजरायलका धेरै मानिसहरू मरे। यसकारण ती मानिसहरू मोशा कहाँ आए र भने, हामीले पाप गरेका छौँ, किनकि हामी परमप्रभु र तपाईँको विरोधमा बोल्यौँ। परमप्रभुलाई प्रार्थना गरिदिनुहोस् र उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन्। अनि मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तिमीले आफ्ना निम्ति एउटा अति विषालु सर्प बनाऊ र त्यसलाई एउटा खाँबामा झुन्ड्याऊ। अनि यस्तो हुनेछ, सर्पले डसेको हरेक मानिसले जब त्यसलाई हेर्छ तब त्यो बाँच्नेछ। तब मोशाले एउटा पित्तलको सर्प बनाएर त्यसलाई एउटा खाँबोमाथि झुन्ड्याए। अनि यस्तो भयो, सर्पले कुनै मानिसलाई डसेको थियो भने जब त्यसले पित्तलको सर्पलाई हेर्यो तब त्यो बाँच्यो। अब हेर्नुहोस्, यस प्रकारले ती इजरायलीहरूले मोशा र परमेश्वरको विरुद्धमा गनगन गरेको कारणले परमेश्वरले विषालु सर्पहरू पठाइदिनु भयो। आगोले जस्तो पोल्ने सर्प भनिएको छ अघि। अनि ती सर्पहरूले डसेर धेरैको मृत्यु भयो भनेर लेखिएको छ। अनि ती गनगन गर्ने मानिसहरू मोशाका आएर, हामीले पाप गर्यौं, भुल गर्यौं, अब परमेश्वरलाई प्रार्थना गरिदिनुहोस् जसमा परमेश्वरले हामीबाट यी सर्पहरू हटाइदिउन् भनेर मोशालाई बिन्ती गरे। मोशाले परमेश्वरमा बिन्ती चढाए। परमेश्वरले मोशालाई आज्ञा गर्नुभयो, तिमीले एउटा विषालु सर्पको प्रतिमा बनाएर खाँबामा झुन्ड्याऊ। सर्पले डसेकाहरू जसले त्यो पित्तले सर्प, त्यो एउटा प्रतिमा मात्र थियो, त्यसलाई जसले हेर्छ सर्पले डसेकाहरू निको हुनेछन् भनेर भनिएको थियो। जतिले हेरे निको भए। अब यहाँ एउटा ठुलो विश्वासको कुरा हामी देख्दछौँ। सर्पले डसेर पीडा र कष्टमा परिरहेकाहरूले पनि यो समाचार सुने, तर कतिले यसलाई विश्वास गरेनन्। मानव उनीहरूले के भने, अरे कहाँ हुन्छ त्यसरी, सर्पले डसेर म मर्न लागे, त्यो पितले सर्पलाई हेर्दा म निको हुन्छु र? होइन, धामी झाँक्री लाग्नुपर्छ, फुकफाक गर्नुपर्छ, सपेरा बोलाउनु पर्छ, सपेराले बिना बजाउँछ र विष झारिदिन्छ। सपेरा बोलाए तपेराले प्याक्की प्या प्याक्की प्या घाँटी फुलुन्जेल बिन बजायो, उनीहरूको विष झरेन। तर जतिले चाहिँ यो त परमेश्वरको आज्ञा हो, प्रभुले जे भन्नुहुन्छ त्यो हामीले गर्यो भनेदेखि हामी निको हुन्छौँ। प्रभुले हामीलाई कुनै ठुलो र कडा आज्ञा गर्नुभएको छैन। त्यो पितले सर्प जो खाँबामा झुन्ड्याइएको छ त्यसलाई मात्र हेर्नुपर्छ र त्यसलाई विश्वासको द्वारा निको हुन्छ भनेर जब हामीले विश्वास गर्छौँ, निको हुन्छौँ भनेर जतिले त्यो पितले सर्पलाई हेरे उनीहरू के भए? निको भए। यसकारण यहाँ हेर्नुहोस्, एउटा आज्ञाको कुरा छ, एउटा विश्वासको कुरा छ। आज्ञाकारितामा जीवन छ, अनाज्ञाकारितामा मृत्यु छ। हेर्नुहोस्, अघि जब यस प्रकारले अब्राहमले परमेश्वरको आज्ञा पालन गरे अनि उनको आज्ञाकारिताको सम्बन्धमा परमेश्वरले म तिमीलाई आशिषमाथि आशिष, वृद्धिमाथि वृद्धि दिनेछु भनेर उत्पत्ति 22 अध्यायमा लेखेको छ, तपाईहरुलाई थाहा छ। यसकारण आज कति विश्वासीहरूले प्रभुलाई विश्वास गरेर पनि प्रभुको आज्ञा पालन गर्दैनन्, प्रभुको डर मान्दैनन्, जसको कारणले उनीहरूमा कतिमा जीवनै नरहेको, कतिमा जीवन भए पनि प्रशस्तताको जीवन नरहेको कुरा हामी देख्दछौँ। भाइजी भक्त सिंहले कालिम्पोङ होली कन्भोकेसनमा आजभन्दा करिब अङ्ग्रेजी महिना 85 देखि 88 सम्म हुन सक्छ एउटा वचन सेयर गर्नुभएको थियो। जुन विश्वासीले प्रभुको आज्ञा पालन गर्दैन उनको जीवनमा सङ्घर्ष भइरहन्छ भनेर। यसै कारण परमेश्वरले आज्ञा मात्रै गर्नुभएको थियो, अरे पितले सर्पलाई हेर मात्रै न, तिमी निको भइजान्छौ, तिमीले केही पनि गर्नु पर्दैन। जतिले हेरे निको भए, जतिले हेरेनन् मरे। है त अब कुरा चाहिँ के हो भनेर भन्दाखेरि यो पितले सर्प जुन त्यो उजाड स्थानमा खडा गरिएको थियो, ती इजरायलीहरूले त त्यसलाई त एउटा देवताको रूपमा जस्तो मानेर त्यसलाई धूप चढाउने पो गरेका थिए। यसकारण हिजकिया जब राजा भए, अघि हिजकियाको विषयमा उनले आफ्नो पिता दाउदले आज्ञा गरेका सबै आज्ञाहरू पालन गरे भनेर लेखिएको छ। अर्थात् उनी एउटा असल राजा भनेर लेखिएको छ। जब हिजकिया राजा भए तब उनले के गरिदिए? उच्च स्थानहरू हटाइदिए, मूर्तिहरू तोडिदिए, असेरा देवीको मूर्तिहरू यस प्रकारले काटेर ढालिदिए। त्यति मात्र होइन, मोसाले उजाड स्थानमा बनाएको पितलको सर्पलाई पनि काटेर टुक्रा टुक्रा पारिदिए। दोस्रो राजा 18:4 पदमा हामीले यो पाउँछौँ। दोस्रो राजा, म पढ्छु 18:4 पद। दोस्रो राजा 18:4 पद। तिनले ती उच्च स्थानहरू हटाइदिए। तिनले भन्नाले हिजकिया राजाले ती उच्च स्थानहरू हटाइदिए, मूर्तिहरू तोडिदिए, असेराका मूर्तिहरू काटेर ढालिदिए र मोसाले बनाएका पितलको साँप पनि टुक्रा टुक्रा पारिदिए, किनकि ती दिनहरूसम्म इजरायलीहरूले त्यसका निम्ति धूप बाल्थे भनेर लेखिएको छ। यसै कारण जब त्यो टुक्रा टुक्रा पारिएको पितले सर्पको विषयमा त्यसलाई चाहिँ नहुस्तान भनेर त्यसको नाम राखिएको छ। अघि त्यो नहुस्तानको अर्थ चाहिँ पित्तलको टुक्रा भनेर यसरी लेखिएको छ। भन्नुको मतलब के हो भनेर भन्दा ती इजरायलीहरूले त्यो पितले सर्पलाई अब किन धुप बालेको? उसैलाई प्रभु मानेको होला नि त, उसैलाई देवता मानेको होला। अघि अब इजरायलीहरूको अनाज्ञाकारिताको विषयमा प्रभुलाई दुखी तुल्याएको सम्बन्धमा त तपाईँहरू हामी सबैलाई थाहै छ। एकैछिनमा प्रभुमा फर्कन्थे, जब परमेश्वरको क्रोध उनीहरूमा आउँदा फेरि एकैछिनमा प्रभुलाई बिर्सेर मूर्ति पूजातिर लागिहाल्थे। त्यसै कारण उनीहरूको सम्बन्धमा प्रभुले तिमीहरूले मलाई थकित तुल्याएका छौ, थकित तुल्याएका छौ भनेर पुरानो करारमा परमेश्वरले धेरैचोटि भन्नुभएको छ। यसै कारण मेरो सम्बन्धमा पनि भन्नु हो भने जब प्रभु तपाईँले दिनुभएको अथवा तपाईँको कृपा, करुणा, अनुग्रह, प्रेमको लागि, दयाको लागि म खुसी छु, आनन्दित छु, तर मैले तपाईँको विरुद्धमा कति काम कुरा गरेर तपाईँको आज्ञा पालन नगरेर प्रभुलाई थकित तुल्याएको छु भनेर भन्छु। यसकारण यो हो कि हामीले प्रभुलाई थकित तुल्याउने काम चाहिँ नगरौँ, अघि ती इजरायलीहरूले जस्तो। अब हाम्रो प्रसङ्ग के छ भनेर भन्दा जब प्रभुले चाहिँ आफ्नो जन्मदिन तोकेर यो दिन मेरो जन्मदिन हो अनि यो दिनलाई मान भनेर भनेको भए ती इजरायलीहरूले खाँबोमा झुन्डाइएको प्रतिमालाई धूप बाले जस्तै, त्यसको निम्ति उत्सव मनाए जस्तै प्रभुको जन्मदिनमा उत्सव मनाउने थिए, खाने थिए, पिउने थिए, लीला गर्न उठ्ने थिए। यसैकारण प्रभुलाई त्यो कुरा थाहा भएको कारणले आफ्नो जन्मदिनको विषयमा उहाँले यो बताउनु भएन। अब यो क्रिसमस जो 25 डिसेम्बर जो मानिन्छ अनि न्यू इयर जनवरी 1 तारिक, जनवरी 1 तारिकको अघिल्लो 31 डिसेम्बरको रातलाई न्यू इयर्स इभ भनेर भन्दछ भने अनि 24 डिसेम्बरको रातलाई क्रिसमस इभ भनेर भन्छ। अब यो क्रिसमस इभ, न्यू इयर्स इभमा चाहिँ के गर्छ भनेर भन्दाखेरि उनीहरू परिवार परिवार भेला हुन्छन्, कति चाहिँ अब मण्डली मण्डली भेला हुन्छन्, अघि खान्छन्, पिउँछन्, मोज मस्ती गर्छन्। तर हामी उद्धार पाएका विश्वासीहरूले चाहिँ यो हामी मान्दैनौँ। अघि यति हो भाइजी भक्तसिंहको भनाइ अनुसार कि यदि तिमीले जन्मदिन मान्ने हो भने प्रभुमा जन्मेको दिनलाई मान, जुन दिन तिम्रो नयाँ जन्म भयो। तर मान्ने कसरी? अघि केक काटेर क्यान्डल बालेर होइन, परमेश्वरको स्तुति भजन गरेर, वचन प्रचार गरेर जन्मदिन मान्नु। बुझ्नुभयो त? तर आज हामीले कति विश्वासीलाई केक काटेर, मैनबत्तीहरू बालेर आफ्नो छोराछोरीको जन्मदिन मानेको पनि देखेका छौँ।
त्यो चाहिँ गर्नु हुँदैन। अब यो क्रिसमसको दिन उद्धार नपाएका विश्वासीहरूले कसरी मान्छन्? उनीहरू जहाँ पाइक पर्छ, आफ्नो नातेदार हुन्छ, एउटा घरमा भेला हुन्छ, व्हिस्की र बियरहरू लिएर जान्छ अनि त्यो खाएर पिएर मातेर अघि इकाबोध गर्छ। इकाबोध परमेश्वरको महिमा होइन, तर इकाबोध गर्छ। कुरा बुझ्नुभयो? त्यस प्रकारले उनीहरूले जन्मदिन मनाउँछ, ख्रिष्टमस मनाउँछ। अब मानिस पापमा जन्मन्छ त के को लागि जन्मन्छ? नरक जानको निम्ति जन्मन्छ। भनेदेखि नरक जान जन्मेको मानिसको लागि के खुसियाली मनाउनु? यसै कारण भाइजी भक्सिङले त्यो भन्नुभएको होला क्या। मैले सुने अनुसार उहाँको जन्मदिनमा यस प्रकारले सेवा गरेर परमेश्वरको महिमा गरिन्थ्यो भन्ने सुनेको यो हुन सक्छ या हुन सक्दैन। मान्छे पापमा जन्मन्छ, पापी मानिस स्वर्ग जान सक्दैन भने त्यो नरक जान जन्मेको मान्छेको लागि के खुसी मनाउनु? प्रभुलाई विश्वास नगरेकाहरूले त यो कुरा जानेको छैन, उनीहरूले खुसी मनाउँछन्, त्यसमा हाम्रो भन्नु केही छैन। तर हामी मानिस जातिले सबै कुराहरू वचनहरू बुझेर पनि फेरि जन्मदिन मनाउनु हो भने त के हुन्छ? हेरोदको जन्मदिनमा बप्तिस्मा दिने यूहन्नाको टाउको काटिएको कुरा तपाईहरुलाई थाहा छ। राजा हेरोदको जन्मदिनमा अघि जब त्यो ठुलो उत्सव र ठुलो जमाहातमा त्यहाँ मानिसहरूको भेला थियो, हेरोदको छोरी आएर नाची र हेरोद खुसी भएर तिमीले जे मागे पनि म तिमीलाई दिनेछु, यदि तिमीले आधा राज्य माग्यौ भने पनि म तिमीलाई दिनेछु भनेर हेरोदले त्यो प्रतिज्ञा गर्दा त्यो उसको छोरीले बाहिर गएर आमालाई सोधी, म के मागौँ भनेर। आमाले भनी, बप्तिस्मा दिने यूहन्नाको टाउको। उनी भित्र आए र राजालाई भने, मलाई एउटा थालमा बप्तिस्मा दिने यूहन्नाको टाउको दिनुहोस् भनेर। राजा दुखित त भए। उनी यूहन्नादेखि डराउँथे, किनकि यूहन्ना धर्मी र पवित्र जन हुनु भनिकन डराउँथे। तर परमेश्वरसँग चाहिँ उनी नडराएको कारणले प्रेरित 12:23 हुनुपर्छ, उनी किरा परेर मरे। यसकारण हामी मानिसहरू, विश्वासीहरू मानिसहरूको होइन, तर परमेश्वरको डर हामीले बढ्ता गरी मान्नुपर्छ। याद गर्नुहोस्, नत्र हेरोदको जस्तो अवस्था हुन्छ। त्यस प्रकारले त्यो ठिटीले एउटा थालमा बप्तिस्मा दिने यूहन्नाको टाउको दियोस् भनेपछि आफ्नो प्रतिज्ञा अनुसार झ्यालखानमा उनको टाउको काट्न पठाएर त्यो ल्याइयो र ठिटीलाई एउटा थालमा बप्तिस्मा दिने यूहन्नाको टाउको दियो र त्यो ठिटीले लगेर त्यो टाउको आफ्नी आमालाई दिए। यो कस्तो लाग्छ तपाईहरूलाई? जन्मदिन मनाउँदा टाउको काटेला नि फेरि याद गर्नुहोस्, अथवा कुनै विपत्ति आफ्नो परिवारमा परिआउन सक्छ। बेठिक प्रकारले जन्मदिन मनाउनु भयो भने अघि अब अघिको हाम्रो कुरा अनुसार के छ भनेर भन्दा, नरक जान पापमा जन्मेको मानिसको के जन्मदिन मनाउनु भन्ने सम्बन्धमा यहाँ अयुब 3 अध्यायमा अयुबले आफ्नो जन्मदिनलाई धिक्कारेको कुरा हामी हेर्न सक्छौँ। अयुब 3 अध्यायमा आउनुहोस्, म केही पदहरू पढ्छु। अयुब 3 अध्यायको 1 देखि। त्यसपछि अयुबले आफ्नो मुख खोलेर आफ्नो दिनलाई धिक्कारे, अनि अयुबले जवाब दिए र भने, त्यो दिन जसमा म जन्मे नाश होस्, र त्यो रात जसमा एउटा छोराको गर्भधारण भयो भनियो त्यो पनि नष्ट होस्, त्यो दिन अँध्यारो होस्। परमेश्वरले माथिबाट त्यसको वास्ता नराखुन्, न त त्यसमाथि कुनै उज्यालो नै चम्कोस्। अन्धकार र मृत्युको छायाले त्यसलाई कलङ्कित पारुन्, एउटा बादल त्यसमाथि रहिरहोस्, दिनको घोर अन्धकारले त्यसलाई भयभीत पारोस्। यो बीचमा आफै पढ्नुहोस्, एकैचोटि हामी तल 11 पढ्छौँ। किन म गर्भैदेखि मरिन, पेटबाट निस्कँदा निस्कँदै मैले किन प्राण त्यागिन भनेर अयुबले आफ्नो जन्मदिनलाई यसरी धिकारेको कुरा हामीले पढ्यौँ। मानिसको जन्म पापमा जन्म हुनु, यो नरक जानलाई जन्मेको मानिस अघि यसकोमा किन खुसी मनाउनु? तर जब त्यही मानिसले प्रभु यीशुलाई विश्वास गरेर उद्धार पाउँछ भने, उसले नयाँ जन्म पाउँछ भने त्यो दिन चाहिँ मुख्य दिन हो। अघि त्यो दिन चाहिँ के हो? मुख्य दिन हो। यसै कारण शरीरको मृत्युको सम्बन्धमा अघि तपाईहरूलाई थाहा छ, उपदेशक 7:1 पदमा यस्तो लेखिएको छ, सुनाम चाहिँ बहुमूल्य तेल भन्दा र मृत्युको दिन चाहिँ जन्मेको दिनभन्दा असल हो। हेर्नुहोस् त, यो हाम्रो जो मृत्यु हुन्छ यो शरीरको मृत्यु हो, तर यो मृत्यु चाहिँ कसैको लागि जन्मेको दिनभन्दा असल हो अरे। किनकि मानिस नरक जानलाई पापमा जन्मन्छ, त्यही मानिसले प्रभु यीशुलाई विश्वास गर्छ, उद्धार पाउँछ र स्वर्गको भागीदार बन्छ। यसै कारण त्यहाँ लेखिएको कुरा कसैको निम्ति चाहिँ मृत्युको दिन जन्मेको दिनभन्दा उत्तम हो। यसकारण यो मृत्यु भन्ने जो कुरा छ, हामी विश्वासीले मृत्यु अँगाल्नु सक्नुपर्छ। अर्थात् अघि पनि भनियो, हामी पुनरुत्थित हुनु हो भने पाप शरीर संसारको निम्ति मर्नु पर्छ। प्रभु यीशु जन्मनु भयो, तर के को लागि? हाम्रो लागि मर्नको निम्ति। त्यसकारण हामीले प्रभु यीशु जन्मेको दिनलाई होइन, मृत्युको दिनलाई धन्यवाद दिनुपर्छ र भन्नुपर्छ, प्रभु यीशु तपाईँ नमर्नु भएको भए मेरो पाप ममा रहने थियो र म नरक जानु पर्थ्यो र युगानुयुग आगोमा जल्नु पर्थ्यो। त्यो दण्डको कहिले अन्त हुनेवाला थिएन। र जब तपाईँले म जन्मेको पापी मर्नुपर्ने मेरो सट्टामा मृत्यु मर्नुभयो, मलाई पापदेखि छुटकारा दिनुभयो, नरकको दण्डदेखि छुटकारा दिइकन स्वर्ग राजको भागीदार बनाउनु भयो भनेर प्रभुलाई के गर्नुपर्छ? धन्यवाद चढाउनु पर्छ। बुझ्नुभयो त? यसै कारण हेर्नुहोस्, अहिले मान्छेलाई चाड चाहिएको छ, मनोरञ्जन चाहिएको छ, उद्धार मुक्तिको कुरालाई विश्वास गर्दैनन्। अघि दुई दिनको जिन्दगीमा है मोज मस्ती गर्न पाए पुग्यो भन्ने उद्देश्यले हिँडिरहेको छ र भन्छ कतिले खाइसार कि लाइसार, मरेपछि लम्बसार। मरेपछि लम्बसार हुन पाउने भए म पनि प्रभु यीशुलाई विश्वास गर्ने थिइनँ। किनकि अब हामीले बुझ्यौँ मानिसको जीवन त अघि यो शरीरको मृत्युपछि पो सुरु हुने रहेछ। जसले प्रभुलाई विश्वास गरेको छ स्वर्गमा परमेश्वरको साथमा रहेर युगानुयुग राज्य गर्नेछ। जसले प्रभु यीशुलाई विश्वास गरेको छैन नरकमा आगोमा जल्न दिन रात रुँदै कराउँदै चिच्याउँदै कालिँदै तडपिँदै अघि त्यो दण्ड भोग्नु जानुपर्छ। त्यसै कारण अघि यो कुराहरू छ। अब हेर्नुहोस्, जब मोशा सिनाई पर्वतमा गए व्यवस्थाको पाटी लिन, उनी तल ओर्लन ढिलो गर्दा के भयो? इजरायलीहरूले के भने हारूनलाई, मिश्रबाट निकालेर ल्याउने यी मोसालाई के भयो हामी जान्दैनौँ, हाम्रो अघि अघि जानलाई एउटा देवता बनाइदिनुहोस्। प्रस्थान 32 मा आउनुहोस्। प्रस्थान 32 को 1 पदमा म पढ्छु। अनि मोसाले पहाडबाट ओर्लन ढिलो गरेका जब मानिसहरूले देखे, तब ती मानिसहरू हारूनका भेला भएर तिनलाई भने, उठ्नुहोस्, हाम्रा निम्ति ईश्वरहरू बनाउनुहोस् जो हाम्रा अघि अघि जानेछन्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने मानिस यी मोसालाई के भएको छ हामी जान्दैनौँ। ल तपाईँहरू भन्नुहोस्, मिश्रबाट इजरायलीहरूलाई निकालेर ल्याउने परमेश्वर हो कि मोसा हो? तुरन्त तुरन्तै यस प्रकारले तिनीहरूले गल्ती गरिरहेको छ र भन्दैछ हारूनलाई, उठ्नुहोस्, हाम्रो निम्ति ईश्वरहरू बनाउनुहोस् जो हाम्रो अघि अघि जानेछन्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने मानिस यी मोसालाई के भएको छ हामी जान्दैनौँ। कत्रो डरलाग्दो गल्ती यहाँ उनीहरूले गरिरहेको हामी पाउँछौँ। मानौ मोसाले निकालेर ल्याएको जस्तो। परमेश्वरले मिश्रमा कति अद्भुत र आश्चर्य कामहरू गरेर निकाल्नुभयो, त्यो भुलिहाल्यो, मोसाले निकालेको भन्दैछ अघि। अनि एउटा बासो बनाउन लगाए र तल 6 पदमा के भन्छ, अनि भोलिपल्ट तिनीहरू एक बिहानै उठे अनि होम बलिहरू चढाए र मेल बलिहरू ल्याए अनि खाना र पिउनलाई मानिसहरू बसे अनि लीला गर्न उठे। अघि यिनीहरूले आफैलाई के बनाए? छाडा बनाए। खान र पिउनलाई बसे अरे अनि लीला गर्न उठे अरे। त्यसको मतलब मनोरञ्जन चाहिएको छ। अहिले ख्रिष्टमस मानेर, नयाँ वर्ष मानेर मनोरञ्जन गर्न चाहेको छ। अघि यस विषयमा फेरि यहाँ 32:25 के भनेको छ, जब मोसाले मानिसहरूलाई नाङ्गा भएका देखे किनकि हारूनले तिनीहरूलाई तिनीहरूका शत्रुको सामु हाँसोको पात्र बनाउनलाई तिनीहरूलाई नाङ्गा पारेका थिए, अथवा यसलाई अनिष्ट छाडा भनेर भनेको छ। आज अघि आफूलाई नाङ्गो र छाडो बनाउनु विश्वासीलाई कति पनि बेर लाग्दैन। यदि उसले परमेश्वरको डर मान्दैन र प्रभुको आज्ञा पालन गर्दैन भने आफूलाई नाङ्गो र छाडा बनाउनु कति पनि समय लाग्दैन। हामीले उदाहरण हेऱ्यौँ यी इजरायलीहरूको अघि। यस कारणले गर्दाखेरि हेर्नुहोस् त, मानिसहरूलाई मनोरञ्जन चाहिएको छ। प्रभुको जन्मदिन मानेर, ख्रिष्टमस मानेर, अघि यो एउटा चाड हो, चाडको रूपमा उनीहरूले मनोरञ्जन गर्न चाहेको। अघि गलातीका विश्वासीहरूले जब प्रभुलाई विश्वास गरे, अघि उनीहरू प्रभुमा बढिरहेका थिए, आत्मामा बढिरहेका थिए। यहाँसम्म कि पावलले भन्छ, यदि मैले चाहेको भए तिमीहरूले मेरो निम्ति आफ्नो आँखा निकालेर दिने थियौ, तर अहिले तिमीहरूको आनन्द मनाइ कहाँ गयो भनेर गलातीमा यो पावलले गलातीका विश्वासीहरूलाई भन्दैछ। त्यसको मतलब हुन सक्छ पावललाई आँखाको बिमार थियो कि, अथवा हुन सक्छ उनको एउटा आँखा थिएन कि। गलातीका विश्वासीहरूलाई मलाई आँखा देऊ न भनेको भए उनीहरूले तुरन्त दिन्थ्यो अरे। तर किन पछि उनीहरू यसरी प्रभुदेखि घट्दै गए, अघि विश्वासमा पतित हुँदै गए? यस्तै चाडपर्वहरू मानेको कारणले, मनोरञ्जन खोजेको कारणले। गलातीको किताबमा आउनुहोस्, गलाती 4 अध्यायको 8, 9, 10 पद म पढ्छु। गलाती 4 को 8, 9, 10। तर त्यस बेला परमेश्वरलाई नचिनेर, यो पावलले भन्दैछ कि गलातियनहरूले प्रभु पाउनुभन्दा अगाडिको कुरा गर्दैछ। त्यस बेला परमेश्वरलाई नचिनेर तिमीहरूले तिनीहरूको सेवा गर्यौ, ती ईश्वरहरूको, ती देवताहरूको सेवा गर्यौ जो स्वभावले नै ईश्वरहरू होइनन्। तर अब तिमीहरूले परमेश्वरलाई चिनेपछि, तर बरु परमेश्वरद्वारा चिनेपछि तिमीहरू कसरी फेरि दुर्बल र निकम्मा प्राथमिक शिक्षाहरूतर्फ फर्किन्छौ? फेरि पनि त्यसको दास हुने इच्छा गर्दछौ। तिमीहरू दिन, महिना, समय र वर्षहरू मान्दछौ। गलातियनहरूले मान्ने चाड चाहिँ दिन, महिना, समय, वर्षहरू। प्रभु पाउनुभन्दा उनीहरूले पहिला यो चाड मान्थे। अब फेरि त्यो प्राथमिक शिक्षामा उनीहरू फर्कँदै गरेको अवस्था भएको कारणले पावलले यो कुरा भन्छ 15 पदमा, तब तिमीहरूको आनन्द मनाइ कहाँ छ? किनकि तिमीहरूको विषयमा म गवाही दिन्छु, सम्भव भएको भए तिमीहरूले आफ्नै आँखाहरू निकालेर मलाई दिने थियौ। त्यसको मतलब प्रभुमा यति बढेको विश्वासीहरू गलातियनहरू त्यो प्राथमिक शिक्षा, चाडपर्व है, जन्मदिन, हाम्रो नेपालीको भन्नु हो भने दसैँ तिहार, यस प्रकारको चाडपर्व मानेर तिमीहरू किन पतित हुँदैछौ, जसको कारणले तिमीहरूको आनन्द पनि हराइरहेको छ र तिमीहरूको आनन्द मनाइ चाहिँ कहाँ छ भनेर पावलले यो कुरा भन्दैछ। त्यस्तो प्रकारले अब यहाँ हेर्नुहोस्, कलसीको किताबमा आउनुहोस्। कलसी 2:16 देखि म पहिला पढ्छु। कलसी 2:16 देखि, यसकारण खानेकुरा वा पिउने कुरा वा चाडको विषयमा वा औँसी वा विश्राम दिनहरूका विषयमा कसैले तिमीहरूको न्याय नगरोस् भनेर यहाँ लेखिएको छ। अघि यी चाहिँ आउनेवाला कुराहरूको छाया हुन्, तर शरीर त ख्रिस्टको हो। 20 पददेखि, यसकारण यदि तिमीहरू संसारका प्राथमिक शिक्षाहरूबाट ख्रिस्टसँग मरेका छौ भने संसारमा बाँचिरहे झैँ गरी तिमीहरू किन मानिसहरूका आज्ञाहरू र शिक्षाहरू अनुसार विधि विधानहरूका अधीनतामा रहन्छौ? नछौ, नचाख, हातमा नल्याऊ, यी सबै कुराहरू काममा लगाउँदा लगाउँदै नष्ट भएर जान्छन्। यो सबै अघि प्राथमिक कुराहरू जो हाम्रो बाबुबराजुले माने, हामीले पनि मान्यौँ। दसैँ तिहार चाडपर्व खायौँ, मोजमस्ती गऱ्यौँ, मात्यौँ। अब हामीले यो सबै कुरा छोड्नुपर्छ र अब चाहिँ के गर्नुपर्छ? कलसी 2:6-7 हामी पढौँ। यसकारण जसरी तिमीले ख्रिस्ट येशू प्रभुलाई ग्रहण गरेका छौ, उसरी नै तिमीहरू उहाँमा हिँड अनि उहाँमा नै जरा हाल्दै र बनिँदै जाओ। अनि जसरी तिमीहरू सिकाइएका छौ उसरी नै यसमा धन्यवादले प्रशस्त हुँदै विश्वासमा स्थिर हुँदै जाओ भनेर यहाँ लेखिएको छ। है, होसियार हो, नत्र कसैले तत्त्वज्ञान र व्यर्थको धोकाद्वारा तिमीहरूलाई शिकार बनाउला। यी कुराहरू मानिसका रीतिथिति र संसारका प्राथमिक शिक्षा अनुसार छन्, तर ख्रिस्ट अनुसार छैनन् भनेर यहाँ लेखिएको छ। अब 25 डिसेम्बरलाई प्रभुको जन्मदिन भनेर चाहिँ मान्ने कुरा कहाँबाट आयो भन्ने सम्बन्धमा रोमीहरूले अघि डिसेम्बर महिनामा दुईटा अघि देवी देवताको जो उत्सव मनाउँदो रहेछ अघि डिसेम्बर महिनामा। अनि पहिलो उत्सव चाहिँ कृषिको देवता उब्जनी क्या खाद्य पदार्थ, त्यो चाहिँ करिब 2 हप्तासम्म त्यो उत्सव धुमधामको साथमा मनाउँदा रहेछन्। त्यही डिसेम्बर 25मा चाहिँ उनीहरूले अघि एउटा सूर्य देवताको उत्सव चाहिँ धुमधामको साथमा मनाउँदा रहेछन्। तर ती उत्सवहरू कसरी मनाउने, त्यही अघि भने जस्तै मादक पदार्थ सेवन गर्ने र खानपिन गर्ने, मोजमस्ती गर्ने, यस्तो प्रकारले ती उत्सवहरू मनाउँदा रहेछन्। याद गर्नुहोस्, 25 डिसेम्बर चाहिँ सूर्य देवताको सम्बन्धमा उत्सव मनाउने। त के भयो, रोमी सम्राटले एक दिन एउटा अर्को देशसँग लडाइँ गर्नुपर्ने अवस्था आयो। अनि त्यो रोमी सम्राटले एउटा दर्शन देख्नु भएछ। त्यो थियो चाहिँ क्रुस।
अनि उसलाई दर्शनमा भनियो, यदि तिमीले यो क्रुसलाई अथवा प्रभु यीशुलाई विश्वास गर्यौ भने लडाईँ जित्नेछौ। रोमी सम्राटले त्यो कुरा मानिले, यदि मैले क्रुसलाई विश्वास गरेर लडाईँ जित्छु भने म विश्वास किन नगरौँ, विश्वास गर्छु भनेर विश्वास गरे, लडाईँ पनि जिते। अब यहाँ एउटा कुरा के छ भनेर भन्दाखेरि आज धेरै मानिसहरू कसरी प्रभुमा आएका छन्, कति रोग बिमार निको हुन्छ कि भनेर आएका हुन्छन्, कति घटी कमी पुरा गरिदिन्छ कि मण्डलीले भनेर पनि विश्वास गर्छन्। विभिन्न प्रकारले प्रभुलाई विश्वास गर्छन्, तर त्यसमा केही पनि छैन। यो त प्रभुको एउटा तरिका हो, कसलाई कसरी बचाउने भनेर। तर त्यो पहिला जस्तै कुनै बिरामी रोग निको हुन्छ भने यीशुलाई विश्वास गर्छु भनेर आउँछ, प्रभुले उसलाई निको पनि पार्नु नै हुन्छ, तर ऊ विश्वासमा रहिरह्यो भने उसले उद्धार पाउनेछ। तर विश्वास छोड्यो भने उसको रोग फेरि बल्झन सक्छ र उसको पछिल्लो अवस्था चाहिँ पहिलो भन्दा फेरि नराम्रो पनि हुन सक्छ। बुझ्नुभयो त? यसै कारण हामी जस्तो जस्तो प्रकारले प्रभुमा आएका छौँ, केही छैन, त्यो प्रभुको तरिका थियो हामीलाई बचाउने। तर अब प्रभुलाई विश्वास गरेर चाहिँ कसरी प्रभुको आज्ञा पालन गर्दै डर मान्दै प्रभुको सेवा गर्नुपर्छ, त्यो चाहिँ मुख्य कुरा हो। त रोमी सम्राटले प्रभु यीशुलाई विश्वास गरे अघि। अब विश्वास गरेपछि उनले अब त्यो अघि भने जस्तै चाडपर्व त मान्नु भएन। अब जनतालाई नमान भन्दा जनताले त विश्वास गरेको छैन, विरोध गर्ला। अनि 23-25 डिसेम्बर जो सूर्य देवताको पूजा गर्ने अथवा त्यसलाई भव्य रूपमा उत्सव मनाउने दिनलाई चाहिँ सम्राटले 25 डिसेम्बर चाहिँ ख्रीष्टको जन्मदिन हो भनेर घोषणा गरिदिए। अनि त्यही दिनलाई आज सारा विश्वले प्रभु ख्रीष्टको जन्मदिन भनेर मनाउँछन्। तर बाइबलमा प्रभु यीशु ख्रीष्टको जन्मदिन 25 डिसेम्बर हो र त्यसलाई मान्नुपर्छ भनेर कहीँ पनि लेखेको छैन। अब यो क्रिसमस मनाउनु हुन्छ कि हुन्न भन्ने सम्बन्धमा तपाईँ आफैले निर्णय गर्नुहोस्। यदि तपाईँ उद्धार पाएको विश्वासी हुनुहुन्छ भने तपाईँले बाइबलमा लेखेको प्रभुको वचनहरू पालन गर्नुहुन्छ कि त्योभन्दा बढ्ता मानिसले भनेको कुरा मान्नुहुन्छ? यसले सिधै देखाउँछ यो 25 डिसेम्बर प्रभु ख्रीष्टको जन्मदिन होइन, यो मानिसले भनेको कुरा हो र यसलाई हामीले मनाउनु हुँदैन। तर जब 25 डिसेम्बरको दिन हामी प्रचार गर्छौँ, विश्वभरमा भएको मण्डलीहरूले प्रचार गर्छन्, सेवा गर्छन्, हामी पनि प्रचार गर्छौँ, सेवा गर्छौँ। त्यो दिन कति दुर्बल अथवा नयाँ विश्वासीहरूले ए यो पनि क्रिसमस मानेको रहेछ भन्छ। अब तपाईँहरूले बुझ्नुहोस्, हामीले क्रिसमस मानेको होइन, सरकारले छुट्टी दिनुभएको दिन किन खेर जाओस् भनेर सुसमाचार प्रचार गरेको हो। सेवा गर्छौँ 25 डिसेम्बरको दिन, किन? प्रभुको महिमा होस् भनेर सेवा गरेको हो। तर त्यो चाहिँ के होइन, क्रिसमस मानेको होइन। कुरा बुझ्नु भयो? यसकारण यस्ता कति विश्वासीहरूले जो क्रिसमस मानेको कारणले हामीलाई पनि त्यही दृष्टिकोणले हेर्छन्।
हामीलाई पनि क्रिसमस मनाउँछ भनेर बुझ्छ। कसैले सोधे यस विषयमा बताउनु सक्नुपर्छ। कालिम्पोङमा 1947 सालदेखि प्रभुको काम सुरु भयो। पहिलो होली कन्भोकेसन 1947 सालमा भएको थियो, जेवा निसी बडा भिक्टरको घरमा 10.5 माइलमा पहिलो होली कन्भोकेसन। अहिलेसम्म त्यहाँ होली कन्भोकेसनको सेवा हुँदैछ। तर त्यो बिचमा जब ब्रदर्स ग्यादरिङ, सिस्टर्स ग्यादरिङ हुन्छ अनि दाजुभाइ जवानहरू सेवामा बस्छ, दिदीबहिनी जवानहरू सेवामा बस्छ, अरूहरू चाहिँ प्रचारमा जान्छन्। त्यो पनि प्रचारकै एउटा के भयो, मौका भयो। अनि एक दिन चाहिँ फेरि सबै विश्वासी कुनै सेवा नराखिकन प्रचारमा निस्कन्छ कालिम्पोङ एल्सदाई मण्डलीबाट, जसमा प्रभु ख्रिस्टलाई विश्वास गरेर उद्धार पाउन् भन्ने हेतुले। अब त्यो सारा कालिम्पोङवासीहरूले चाहिँ जसले त्यो सेवा देखेको छ, यति भिड मानिसहरू त्यो बेलामा त्यहाँको बजारमा धेरै ठुलो व्यापार हुन्छ, व्यापारीहरू तयार हुन्छन् अब क्रिस्चियनहरू किनमेल गर्न आउँछन् भनेर। अच्छा, त्यो कुरा छोडौँ। त्यहाँका मानिसहरूले के भन्छ चिनजानहरूलाई, ल अब त तपाईँहरूको बडा दिन आउन लाग्यो, बडा दिन अरे क्रिसमस मानेको भनेको, अब हामीलाई पनि त केही भनेर भन्छन् क्या तिनीहरू। ल तपाईँहरूको अब बडा दिन आउँदैछ, हामीलाई पनि केही हेर्नुहुन्छ होला नि, त्यसो भन्छन् त्यहाँका बासिन्दाहरूले। कालिम्पोङ एल्सदाईको विश्वासीले क्रिसमस मानेको होइन, त्यो सेवा गरेको है, यो कुरा हो। अब हेर्नुहोस्, यो क्रिसमस ट्री अनि त्यसको छेउमा राखिएको एउटा मोटो मान्छे, टुप्पी भएको लामो टोपी लगाएको, सेतो दारी अनि रातो सुट, जसलाई सेन्टा क्लाउस भनेर भन्छ, ऊ चाहिँ सन्त निकोलस भनेर भनिएको छ है। अब हेर्नुहोस्, त्यो क्रिसमस ट्री जो कतिको घर घरमा राख्छन् अघि, अनि कतिले पसल पसलमा राख्छन्, अनि ग्रिक र जर्मनका मानिसहरूले 25 डिसेम्बरको दिनमा आफ्नो मूर्तिहरूमा, सरी आफ्नो मन्दिरहरूमा पनि क्रिसमस ट्री राख्छन्, आफ्नो घरमा पनि त्यस प्रकारले क्रिसमस ट्री राखेर सजाउँछन्। र जर्मनीहरूले चाहिँ क्रिसमस ट्रीमा बत्ती बाल्छ अनि त्यहाँ गुडियाहरू झुन्डाउँछ, यहाँसम्म कि मिठाईहरू पनि राख्छ र धुमधामको साथमा यसरी क्रिसमस मनाउँछन्। अब जब रोमबाट 25 डिसेम्बर यीशुको जन्मदिन भनेर झुटो यो के भनौँ उत्सव मनाउने कुरा सिकायो, सारा संसारमा अहिले यो 25 डिसेम्बर क्रिसमस डे येशूको जन्मदिन भनेर मनाउँछन् है। त अब यो ट्री जो हरियो हुन्छ यसले चाहिँ हराभरा जीवनलाई देखाउँछ अनि अनन्त जीवनलाई पनि देखाउँछ। प्रकाशको किताबमा हामी हेर्छौँ भनेदेखि 12 महिना फल दिने रुखको विषयमा, जसको पातहरू आरोग्य दिने विषयमा लेखिएको छ र यो हरियो क्रिसमस ट्रीले अनन्त जीवनलाई देखाउँछ है। अब सेन्टा क्लाउसको विषयमा जो सन्त निकोलस हुन्, उनी चाहिँ त्यस बेलाको बिशप भनेर भनिएको छ। उनी धनी घरानाका मानिस थिए भनेर भनिएको छ। सधैँ उज्यालो अनुहार, अघि यस प्रकारले गरिब दुखीलाई हेर्ने, केटाकेटीलाई मन पराउने, उपहारहरू दिने उनले गरेको कारणले आज यो क्रिसमस डेमा एका अर्कामा उपहारहरू आदान प्रदान गर्छन्। यो कुरा हो, कुरा बुझ्नुभयो त? यसै कारणले गर्दाखेरि हेर्नुहोस्, यो क्रिसमस जो मनाउनेले मान्छन्, हामीले पनि अहिले हाम्रो झुन्डमा जति विश्वासीहरू आउनुभएको छ, पहिला अरू झुन्डमा हुनेहरूले क्रिसमस मनाउनु भयो होला। म पनि एक दिन यस्तो सेवामा, त्यो मलाई त्यति थाहा छैन, करिब 41 वर्षभन्दा अगाडिको कुरा, बनकाली भन्छ पशुपतिको एरियामा दिउँसो म त्यहाँ यस्तै क्रिसमसको के सेवा मनाउन गएको थिएँ। थाहा नहुँदा यो मनाउँदा केही छैन, अब थाहा भएपछि चाहिँ क्रिसमस अब मनाउनु हुँदैन। यदि हामीले क्रिसमस मनाउँछौँ भनेदेखि हामी परमेश्वरको वचन विरुद्ध हामी जान्छौँ अनि प्रभुको विरुद्ध जान्छौँ र प्रभु खुसी हुनुहुन्न है। यसै कारण हामीले चाहिँ प्रभु यीशुको जन्म, प्रभुको जन्म हुनुभन्दा अगाडि भविष्यवाणीको कुरा, प्रभु जन्मनु भएपछिको कुरा जो हामीले पढ्यौँ, तर त्योभन्दा मुख्य चाहिँ प्रभु यीशुको मृत्यु अघि। र अहिले हामी जब प्रभु ख्रीष्टको विषयमा सुसमाचार प्रचार गर्छौँ, उहाँको मृत्युको प्रचार गर्दछौँ। अघि हामीले भनेअनुसार पहिला कोरिन्थी 11:26, जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल उहाँको मृत्युको प्रचार गर्दछ। त हामीले साँचो उद्धार पाएका छौँ भने प्रभु यीशु ख्रीष्टको जो यो ऊ छ, प्रभु यीशु ख्रीष्टको मृत्युको प्रचार चाहिँ गर्नुपर्छ र गरिरहनु पर्नेछ। जबसम्म हामी सक्छौँ, जबसम्म प्रभुले हामीलाई उठाउनुहुन्न, तबसम्म हामीले ख्रीष्टको मृत्युको प्रचार गरिरहनुपर्छ। यसकारण प्रभुले साथ गरेका हुन्। कति यो राम्रोसँग बुझाउन सकिनँ, तपाईँहरू आफैले बुझ्नुहोला। अझै तपाईँहरूले यस विषयमा सर्च अथवा खोजी गरेर पनि बुझ्न सक्नुहुन्छ। तर हामीले यति निचोड चाहिँ थाहा पायौँ, प्रभुको जन्मदिन बाइबलमा यो दिन भनेर लेखेको छैन र प्रभुले मेरो जन्मदिन मनाउनु भनेर लेख्नु भएको छैन। यसकारण हामीले क्रिसमस मान्नु हुँदैन, यहाँसम्म कि हाम्रो जन्मदिन पनि मान्नु हुँदैन। प्रभुले सहायता गरेका हुन्। गल्ती भए क्षमा गर्नुहोस्। जय मसीह।